फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। फुर्सदको साथीको रमाइलो गफमा आज हामी नायक विराज भट्टको बारेमा चर्चा गर्दैछौँ। उनले ल्याउन लागेको नयाँ चलचित्र साङ्लोमा अब को खलनायक आउँछ भन्ने विषयमा चर्चा गर्दैछौँ। तपाईको विचारमा चाहिँ नायक विराज भट्टले आफ्नो आउन लागेको फिल्म साङ्लोमा कुन चाहिँ खलनायक यानि कि भिलेन राख्दा ठिक होला जस्तो लाग्छ? आफ्नो अमूल्य सुझावहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला।
दर्शकबिन, तपाईले यतिन्जेलसम्म हामीलाई दिनुभएको माया, साथ, सहयोगको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र यस्तै गरी तपाईको माया अझै आगामी दिनमा पनि रहनेछ भन्ने हामीले विश्वास राखेका छौँ। आज हामी नायक विराज भट्टले आफ्नो ल्याउँदै गरेको साङ्लोको विषयमा आज हामी कुराकानी गर्दैछौँ। दर्शकबिन, आज हामी नायक विराज भट्टले ल्याउँदै गरेको साङ्लो मुभीमा भिलियन यानि कि खलनायक को होलान् भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। 5 वर्ष अगाडि नेपाली चलचित्रबाट विराज भट्ट टाढा भएपछि नेपाली सिने जगतमा स्टारडमको भ्याकुम नै बन्यो। नायक विराज भट्टले बनाएको स्टारडमको क्रेजलाई बचाउन अरूले भने सकेनन्। केही कलाकार विषयवस्तुका कारण चले पनि धेरैका नाममा निर्माता भने डुबे। एक्सन स्टार विराज भट्ट अब आफ्नो परिचय अझै फराकिलो बनाउँदैछन्। झन्डै 6 दर्जनभन्दा बढी भोजपुरी चलचित्रमा समेत काम गरी सिने जगतमा स्थापित उनी अब नेपाली चलचित्रमा निरन्तरता दिँदैछन् मुभी साङ्लो मार्फत। तपाई भोजपुरी चलचित्रमा गएपछि नेपालमा स्टारडमको भ्याकुम नै देखियो नि भन्ने प्रश्नमा उनले भने, म जाँदा अरूले अवसर पाएका थिए, यो क्षेत्रमा जम्न सकेनन्, त्यो त अर्को कुरा भयो। जति कलाकार आए पनि उनीहरूले राम्रो गर्न भने सकेनन् जस्तो लाग्छ। विराजले स्टार बन्न त्यति सजिलो छैन भन्ने सबैले बुझेको पनि बताए। यति बेला नायक विराज भट्ट कलाकारको छनौटमा व्यस्त छन्। यसैबीच नायक विराज भट्टका लागि खलनायक को भन्ने प्रश्न सबैमा यतिखेर जिज्ञासाको विषय बनेको छ। खलनायक पात्र एउटा राम्रो चलचित्र बनाउनमा महत्त्वपूर्ण भूमिका रहन्छ। खलनायकको भूमिकामा बलिउडका शक्ति कपुर, त्यसैगरी शहबाज खान, आइशान खानहरू रहन सक्ने कुरा स्रोतले जानकारी दिएका छन्। त्यसैगरी मुरलीधर, रबिन तामाङ, सुनिल थापा, प्रशान्त ताम्राकार, अनुप विक्रम शाही र अरू कोही को सुहाउला त तपाईँको विचारमा, त्यो भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला।